डेन्जर जाङ्गो छ है,
ऊ चित्त ऊ बत्तीवाला देख। ए अँ यतै गयो, त्यतै गयो, ऊ त्यो घरतिर गयो के।
डेन्जर जाङ्गो है। कतापट्टि गयो? गएन कि यता गयो केराबारीतिर?
साधनमा हिँड्नु रहेछ, थाहा पायो यार।
ए तिनीहरू डराएर फर्कियो।
सो यति बेला चाहिँ हामी बागमारामा अजिङ्गर रेस्क्यु गर्नको लागि जाँदैछौँ। अनि आर्सन, मिजु, म तिनजना जाँदैछौँ।
त्यो हतार भयो भनेर कि।
मिजुको लाइसेन्स हो कि होइन भन्ने कुरा यहाँ अब प्रुभ हुँदैछ आज।
चितुवा लिन गएकै ठाउँतिर रहेछ लास्टमा।
त्यही भएर तिनीहरूले पहिला नै बोलाएको भएर बोलाएको होला नि, वन कार्यालयमै फोन हान्यो नि त उनीहरूले।
नि बाटो त रातो माटो चिप्लो बाटो देउसीरे।
के यहीँमा
मलाई तान,
रोकिनु ल है, मलाई तान्नु है।
तिमीलाई भेटेन?
होइन होइन, रोक रोक रोक, मेरो हात एकछिन एकछिन। भयो भयो, ल खै हो खै हो।
वनामा देखियो त्यो।
हजुर।
वनमा 3-4 दिनसम्म त्यहीँ बस्यो। घाँस काट्न जाँदाखेरि देखेर अनि त्यहाँबाट अनि आएर पुलिसलाई बोलाएर।
सो अहिले चाहिँ हामी अजिङ्गर रेस्क्यु गर्न जान लाग्यो। डिभिजन वन कार्यालय कास्की, मिजु, आर्सन सर है, यतापट्टि हाम्रो गाडी है।
हेलो
अब चाहिँ हामी ड्याङडुङ चढ्नु लाग्यो। यस्तरी आर्सन सर गाडीमा चढ्नुहुन्छ है। अनि यो पछाडि नै छ मलाई यार। ए मिजु,
हजुर, आज मैले यसो एकछिन गर्लफ्रेन्डसँग टाइम स्पेन्ड गर्न लाग्यो, बस्नै पाइएन मिजु।
तपाईँलाई म
तपाईँले फोन गर्दा सुतेर बसिरहेको थिएँ
यो गाडीलाई पछाडिको ढोका लागेन नि त।
सो यति बेला चाहिँ हामी बागमारामा अजिङ्गर रेस्क्यु गर्नको लागि जाँदैछौँ। अनि आर्सन, मिजु, म तिनजना जाँदैछौँ। अनि त्यो रोड साइडमा छ भन्ने कुरा भइरहेको छ। अब त्यहाँ अलिकति मानव बस्तीबाट नै नजिकै छ भन्ने जस्तो कुरा भएको कारणले गर्दाखेरि चाहिँ हामी अहिले त्यहाँ रेस्क्युको लागि जाँदैछौँ। अनि यति बेला चाहिँ हामी नयाँ बजारमा आइसकेका छौँ। यहाँ डिभिजन वन कार्यालय कास्कीको वाइल्ड लाइफ एम्बुलेन्समा चाहिँ हामी जाँदैछौँ।
मलाई गाडीको ढेको ड्याम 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 हान्न मन लागेको क्या, त्यो हतार भयो भनेर क्या।
गाडी पनि।
बल्ल आर्सनले भने जस्तो इन्जिनियर भेटेछ है यहाँ चाहिँ। यहाँ चाहिँ सिधा राखेर रहेछ।
यहाँ पनि घुमाउने रहेछ यी मिजु। यता कस्तो अनुभव भयो मिजु?
मिजुको लाइसेन्स हो कि होइन भन्ने कुरा यहाँ अब प्रुभ हुँदैछ आज।
होइन,
8 बनाएर लाइसेन्स पाएको हो कि?
त्यो पछिकोले नि यस्तो बाटो कति छिटो हिँड्यो भन्यो होला हामीलाई त। स्वाइके स्वाइ स्वाइके स्वाइ काटेर त खतरा रहेछ भन्यो होला हामीलाई त।
बस पार्कै भेटिन्न त यार।
यो सकेसी होला नि त बस पार्क।
यहाँ रगत छ, कसको हो यस्तो रगत रगत बाटोमा?
कहाँ डेन्जर
बल्ल
ऊ चित्त ऊ बत्तीवाला देख।
जाङ्गो छ है,
ए अँ यतै गयो, त्यतै गयो, ऊ त्यो घरतिर गयो के।
डेन्जर जाङ्गो है। कतापट्टि गयो? गएन कि यता गयो केराबारीतिर? डेन्जर है चितुवा त।
अँ के यार बाजी।
यहाँ माथि जङ्गलबाट झरेर कि यो पाइन्छ नि, यो आएर खोज्नलाई हिँड्यो क्या।
अन्त नि यो बाटोमा यो बाटो साधनमा हिँड्नु रहेछ, थाहा पायो यार।
डेन्जर ठुलो आयो। ए तिनीहरू डराएर फर्कियो यार।
को?
खतरा है।
अँ यिनीहरूलाई भन् त, भनिदिउँ न भर्खर यहाँ बाघ हिँडेछ, छिटो जा भनेर।
मैले चितुवा म त आएर म नि पहिल्यै चितुवा भन्थेँ नि, त्यही लिन आएको रातिमा यही टाइम भएको थियो।
अँ अँ
सोध्दै सोध्दै आएको थियो त्यो बेला नि हिउँसो नभएर।
कहाँ यहीँबाट माथि भनेको होइन?
चोक आउँछ, चोकबाट
त्यो यहाँ त डाइरेक्ट खस्ला जस्तो ठाउँ।
पिचबाट होइन, माथि भनेको होइन, राइट भनेको यता होइन?
हो, बिचबाट माथि हो। राइट।
यो कहाँ यताबाट नि बाटो आउँदो रहेछ क्या।
म चितुवा लिन गएकै ठाउँतिर रहेछ लास्टमा।
त्यही भएर तिनीहरूले पहिला नै बोलाएको भएर बोलाएको होला नि, वन कार्यालयमै फोन हान्यो नि त उनीहरूले। यो साइड स्याङ्जाको नजिक पर्दो रहेछ क्या है, उतापट्टिको डाँडाबाट।
सो अब चाहिँ हामी फाइनल्ली डेस्टिनेसनमा आइपुग्न लागिसक्यौँ। अब माथि नै जाने बाटो छ है। ए आम्मा नि बाटो त रातो माटो चिप्लो बाटो देउसीरे। आज मिज्जूको कसम चाहिँ टेस्टै भयो क्या लाइसेन्सको त यार, घरि कहाँ घरि कहाँ हाल्न लाग्यो यार। दिउँसो आर्सनको टेस्ट भयो अस्ताम जाँदाखेरि।
धन्न अब कति बाटो आयो त हो? के अरे
दोस्रो चोटि। हल्ला नगर्नु है, हल्ला चाहिँ नगर्नु है।
माथि थियो कि यही खुट्टा थियो है, यहीँ यसरी थियो, त्यहाँ गएर बसेको।
यसलाई कसरी निकाल्ने अर्धे प्रवीण?
कहाँ पुग्यो त? हजुर हजुर
अनि छोड के यहाँ त यस्तो भिड छ, अजिङ्गर यहाँ अप्ठ्यारो ठाउँमा मोटै रहेछ, यसलाई त तानेर बोकेर ल्याउनु पर्छ भनेको यहीँबाट फोन आयो अहिले चाहिँ, नत्र पोखराको आसपासबाट त्यति साह्रो अजिङ्गरको लागि चाहिँ फोन आएको थिएन क्या।
हजुर,
आज हेर्नु न यहाँ केटाकेटीहरूलाई देखेर रहेछ यो ठुटा रहेछ कि यो भिडियो।
त्यो केही खाएको भएर ठुलो देखेको हो कि
होइन होइन, खाएको छैन, यसले केही खाएको छैन, यत्रै हो।
यत्रै हो यो?
यहाँ हेर्नु भिडियो ठुलो छ।
त्यसो भए त यो हेभी छ यार। अँ खायो भने त ठुलो देखिन्छ,
यसले केही खाएको छैन कि।
यो त गयो भने त गुल्टै त गुल्टै गुल्टै हो।
तल, यहाँ तल जान्छ, यहाँ तलसम्म यहाँ हेर्नु नि।
खै कहाँ मान्छेहरूलाई फोन हानेर मगाउनु पऱ्यो।
यो लाइट मगाउन न कतै कसैसँग त होइन।
मिजु
हजुर
है। अनि यही बालिरहेको मेरो लाइट हो भने
कत्रो रहेछ यो।
बोरा पनि छ है यहाँ, बोरा।
स्कुले बच्चाहरू यही ठुटा सुते रहेछ कि यही उसा सत्रै
छैन नि अहिले देखेको
यो ठुटा सुतेको थियो कि
यहीँ सुते रहेछ।
यही रुखमा।
यो सुतेको थियो। अनि
पहिला पनि एउटा त भेटाएको यहीँ अलि तल।
कति बजी देख्नुभएको नि तपाईँहरूले चाहिँ? तपाईँले कति बजी देख्नु?
हामीले 5 बजेको, तर बच्चाहरूले त 2-3 बजेतिर देख्यो होला, 1:30 बजे देख्यो होला।
तिन होइन, साढे त्यति बेलै बस्यो होला बस्न त हौ। अलि मोटो लाइट कस्तो छ?
खै मोटो लाइट
देखियो त्यो है बाबुले।
यताबाट, यहाँबाट, यताबाट आउनु हिँड्नु नि त।
ठाउँ छ उता?
तपाईँलाई म राम्रै ठाउँ लिएर जान्छु कि।
ल हेर्नु त।
कताबाट? यताबाट। यताबाट
सिधै छ, तल पुग्छ।
त्यो जाली हो क्या,
आर्सन मोबाइल नखाऊ, फोटो हान है, दुई तिनवटा फोटो हान है।
भोल्याङ
टाउको माथि हो क्या त्यत्रो। यहाँ रहेछ टाउको।
फोटो खिच है पहिला, फोटो खिच के पहिला।
के अरे मेरो फोनबाट
त्यो स्टिकले टाउको समात्यो हुन्छ क्या।
रेकर्ड राख्नु पऱ्यो नि होइन, कस्तो ठाउँमा
अहिले मलाई चाहियो भने म तपाईँलाई भन्छु है। हजुर थाम्न गाह्रो छ त नि,
यो भातेला फेरि सुकेको भातेला
सुकेको रुख भाँचेलाई फेरि है। के अरे यो धेरै ठुलो, यो तल खस्यो, यो त के अरे बिस्तारै मुनितिर आयो भने खस्छ भन्ने यसलाई थाहा छ नि त। त्यही भएर यो मुनि सकेसम्म मुनितिर आउँदैन, माथि नै जाने ट्राई गर्छ। तिमीहरू यसो हट्देऊ त बरु।
त्यहाँ उता
आरजे मात्र
त्यो अर्को स्टिक मलाई पास गरिदिनु न त्यहाँबाट, उता भुइँमै छ नि त।
हाम्रो उहाँको भन्दा ठुलो है यो।
दुइटै दुइटै दुईटै ल्याउनु हो, च्याप्ने चाहिँ ल्याउ क्या।
बिस्तारै बिस्तारै यो
एउटा यो पनि ल्याउनु, अर्को त्यो पनि ल्याउनु ल।
तलै खोज्यो है
उतापट्टि त्यो सानो पाल थियो फेरि यहाँ।
यसलाई यो खस्छु भन्ने पनि थाहा छ, त्यही भएर
अँ त्यो त थाहा छ।
आर्सन टाउको कहाँ यसको?
यो उस गरेर बसेको क्या। ल ल ल ल माथि चढ्न लाग्छ है, माथि चढ्न लाग्छ, छोडिदिनु है, माथि चढ्न लाग्छ।
माथि चढ है,
हामी माथि जाने
जाऊँ
त्यहाँ हल्ला नगरिदिनु है एकछिन है। माथि आउँदैछ, ल माथि आउँदैछ,
साइलेन्ट साइलेन्ट।
आरजेलाई माथि आउँदैछ,
ल, रुकिनु।
आरजे खिच है।
यो चिप्लिन लागेकै झन्।
एकछिन एकछिन आऊ, त्यतै आउँदैछ, एकछिन एकछिन।
कता यतै आउँदैछ? अँ यतै आउँदैछ। ल ल ल,
मैले त्यही सोचेको के
होइन त्यहाँ आर्दै त्यता माथिबाट तानेर माथि त्यहाँ ल्याउनु मिल्छ होला नि।
यहाँबाट पख उ त्यतै आएको कि, त्यतै त्यो रुखतिरै आएको कि, एकछिन रुख।
अँ अँ थाहा छ थाहा छ।
सामान
ए झर्दैन झर्दैन, यसलाई थाहा छ नि त यहाँ गुल्टिन्छ भनेर।
हजुरले उस गर्नु त्यो मासतिर टाउको ल्याएपछि टङले समात्नु है मिजु। माथि आउँछ तिमी
छोडो छोडो म
हातले समात नि त्यही बेला। तर दुइटाले छेकेर केही देखिएन यार।
यहाँबाट देखियो, यहाँबाट यहाँ आउनु न, यहाँ
टाउकोमा टाउकोमा नि परेन क्या।
यहाँबाट देखियो दाइ, यहाँबाट देखियो कि
छोड्देऊ छोड्देऊ, भयो।
ए अँ त्यसरी
भोलि भोलि निकाल, अहिले राति निकाल्न सक्छौ? को खै खै के वन बिहाको मान्छेको कुन
बिस्तारै
अलिकति डेन्जर बलियो छ यार, डेन्जरै बलियो छ यार।
डेन्जर बलियो।
हातले समात्नु मिल्दैन।
मिल्छ भने तानेर लिएर आऊ।
ए मिचुलाई समात्नु है, मिचुलाई
यो यस्तो सामान छ।
भाइ आऊ त, यो भिडियो बनाऊ त ल।
पुच्छर यता मेरो हातमा दिनु सक्छौ?
यता यता हात दिने एउटा
खै खै दाइ एकछिन छोडिदिनु छोडिदिनु, तपाईँ यता आउनु त दाइ।
पुच्छर मात्र भेट्यो भने पनि सजिलो भयो क्या।
खै यसो छोड्नु त,
होइन होइन, त्यो हुक्दिनु त यो।
मलाई तान त, मलाई तान त, ल माथि जाऊ, मलाई तान।
रोकिनु ल, रोकिनु ल है, मलाई तान्नु है।
ल यता सहयोग गर्नु त।
ल ल ल
तान्नु तान्नु।
केज केज केज, एकछिन एकछिन,
के उता सर्नु न,
ओइ गयो, अब त के हुन्न क्या, अब त के हुन्न। एकछिन एकछिन, गोली तानेको के, एकछिन एकछिन एकछिन। मैले समात्छु।
पछि डुब्छ फेरि तिनीहरू डुब्ला, यही हाम्रै मान्छे डुब्छ।
एकछिन एकछिन, आर्सन रुगा के पर्दैन,
एकछिन रोक त।
पख के पख,
हाँसो हाँसो होइन।
जाऊ खोल्दा खोल्दै त।
अर्को कहाँ गयो?
छोडिदिनु न, नसमात्नु न दाइ।
ए छोड्नु त छोड्नु त,
तपाईँहरू नआउनु त,
अर्को कहाँ गयो? अर्को कहाँ गयो?
ए मुख बन्द गरिदियो त।
कहाँ छ?
यहाँ काम गर्न लागेको बेलामा के हो?
एकछिन नबोल्नु न, कति बोल्नु भएको यहाँ, डिस्टर्ब नगर्नु न, काम गर्नु दिनु। होइन यहाँ केजमा हुन्छ र।
हुन्छ के हुन्छ, केजमै हो हाल्ने। मलाई बेरेको यार।
ल है ल है, रोक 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 रोक
बिस्तारै बिस्तारै
ल ल, तिमीलाई बेरेन?
रोक, होइन होइन रोक रोक रोक, मेरो हात एकछिन एकछिन, भयो भयो ल, खै हो खै हो,
त्यो लड्यो कि?
छिटो छिटो।
अब गयो गयो
जान्छ जान्छ जान्छ,
ल भयो ल भयो, गाडीमा हालिहालौँ त, यो त निस्किन्छ यार।
निस्किन्न हो र।
टाउको निकाले के अरे, गाडीमा हालौँ त।
यतिको त
खै मेरो फोन खै? है, धन्यवाद।
अर्को कहाँ हालिस्? पहिला भन्, पहिलाको कहाँ हालिस्? अहिले अहिले
ल मिचु हाल्नुहोस् त। मिचु
हेर्नु है, सिसामा यसो ढुङ्गासुङ्गाले हान्दा हेर्नु है।
हजुर। ल पहिला हामी सर्पको बारेमा भनिदिन्छौँ, त्यसै थोरै डाटा पनि लिनुपर्छ।
सर्प भनेको चाहिँ घर वरिपरि आएर बसेछ भने होइन, मान्छेहरूलाई असर पुग्ने कन्डिसनमा छ भने बल्ल उद्धार गर्ने हो क्या। जङ्गलमा भएको सर्पलाई चाहिँ उद्धार गरिन्न क्या खासमा।
जङ्गलमा भएको सर्प त जङ्गलमै ठिक हो नि त, त्यही भएर खासमा जङ्गलमा भएकोलाई उद्धार गर्ने होइन। तपाईँहरूले अर्को पालिदेखि पनि सर्पहरू देख्नुभयो जङ्गलतिर छ भने चाहिँ त्यति साह्रो डराउनु परेन, तर मान्छेको बस्ती वरिपरि नै आएर बसेछ भने चाहिँ खबर गरिदिनुहोस्।
हजुर हो
हामीहरू यसरी नै पछि पछि आएर रेस्क्यु गरेर लिएर जान्छौँ होइन।
पख्न एकछिन एउटा।
तपाईँहरूले चाहिँ सर्प देख्यो भने चाहिँ चलाउने जिस्काउने मार्ने त्यस्तो चाहिँ केही पनि नगरिदिनु होला।
अब त्यसको लागि चाहिँ होइन, उदाहरण तपाईँहरूलाई म के दिन्छु भन्दाखेरि त्यो सर्प त्यहीँ छ नि त दिउँसोदेखि, कसैलाई टोक्न त आएको छैन, तर तपाईँहरूले हल्ला गरेपछि बरु उल्टै ऊ तल गएर लुक्यो होइन।
यसरी नै
भन्नको मतलब हामी सर्पसँग जति डराउँछ सर्प त्योभन्दा बढी हामीसँग डराउँछ कि। तर हामीले उसलाई अप्ठ्यारो नपारिकन अब उसले केही पनि गर्दैन कि। अब अहिलेको दाइ पनि हामीले आएर अप्ठ्यारो पार्नु भयो, हामी झगडा गऱ्यौँ त्यस्तै हो।
हो।
अस्ति यहाँ नजिकै छ, फेरि आउँछ कि भन्ने त
हजुर हजुर, तर यहाँनिर त पहिला पनि देख्नुभयो रहेछ नि त हजुरहरूले,
जस अब त्यही 100-200 मिटर रहेछ।
पहिला यता गयो
भनेपछि यो सर्प यहाँनिर देखिरहेको रहेछ, यो एरियामा पाउँदो रहेछ होइन।
पेन त छैन यार।
होइन लक भन्नाले समारै लगाउनु पहिला
कसले समातेको?
कसले लगेको समारोह?
कसले लग्यो त्यतिखेर?
यतिखेर बाबु
दोस्रो टोली
हजुर
यहाँ होइन, उहाँ तल खोला बनामा देखियो त्यो।
हजुर,
बनामा 3-4 दिनसम्म त्यहीँ बस्यो।
कति
घाँस काट्न जाँदाखेरि देखेर अनि त्यहाँबाट अनि आएर पुलिसलाई बोलाएर पुलिसले अनि त्यहाँ लगेर
पहिला पनि आएर रेस्क्यु गरेर लिएर जानुभएको।
तल गयो
उहाँ के अरे त्यो ताल के उहाँ ठुलो ताल छ नि उहाँ होइन
बेगनास ताल ए
अब यस्तो छ कि यो
उहाँ के अरे
रूपाताल होइन,
सर्पको कुरामा चाहिँ रेस्क्यु गर्नुभन्दा बढी चाहिँ छोड्नुमा झ्याउ हुन्छ।
रूपताल होइन है, के भक्क नाम नआएको उहाँ बैदम ताल,
ए बैदम,
अब हामीहरू सबैलाई त
बैदम तालभन्दा माथिको वनमा लगेर
हजुर
हामीहरूलाई पो डर लाग्दैन, अरूहरू सबैलाई डर लाग्ने भयो नि त सर्प देखेर, किनकि अब सर्पको बारेमा थाहा पनि छैन, सर्पले के गर्छ कस्तो गर्छ भन्ने कुराहरू थाहा नभएको भएर पनि एक
छोडेका अरे। छोड्दाखेरि अनि पछि कहाँ के भयो त नि भन्दा त्यो मऱ्यो अरे, मऱ्यो अरे भने के तिनीहरूले
हजुर,
कुराले डर बस्यो क्या हामीमा।
मऱ्यो मऱ्यो त्यो सरै उठ्नु नपाएर मऱ्यो त्यो भनेर भन्ने कुरा गरे।
अनि जे पनि हामीहरूले गलत वे देखिन्छ नि त, न्यु टिभी सिभी यताउति जे हेरे पनि फिल्ममा सर्पको बारेमा गलत ठुलै अब खत्रै हो भन्ने जस्तो देखाउँछ, त्यही भएर नि डर लाग्ने हो।
लानलाई यहाँ बोरामा हालेर लकाम के खुर्सानी गाडीमै लकाम।
ए त्यति बेला
तर सर्पले चाहिँ चलाउन निस्कनु गयो
हजुर
को कोले लगायो भन्ने त्यस्तो त याद भएन तपाईँलाई?
भने उसले केही पनि गर्दैन, ऊ आफ्नो बाटो जान्छ क्या।
त्यसरी अब यादै भएन।
अब रेस्क्यु गर्नुभन्दा बढी
अब पुलिसहरू आएर पुलिसहरूले लिएर गएको,
पुलिसहरू पनि लगायो
छोड्नुमा झ्याउ भएको कारणले पनि हामीहरू खासै रेस्क्युमा अप्सन
पुलिसै आएर लिएर गएको,
पुलिसै आएर लिएर गएको।
दिँदैनौँ। विषालु सर्प नै छ भने मात्र यताउति गाह्रै परेको बेलामा मात्र निस्किन्छौँ, नत्र झ्याप्प निस्किहाल्दैनौँ क्या।
पुलिसै आएर पुलिसले बोरामा हालेर अनि त्यहाँ लकाम के।
ए वनको मान्छे त कोही आउनु भएको छैन त्यति बेला?
अनि अब अजिङ्गर भन्नुभयो, अजिङ्गर त मैले ठुल्नानु भनेको अजिङ्गर होइन होला, किङ कोब्रा होला भनेर भनेको थिएँ क्या।
वनको मान्छे त होइन, पुलिसहरू आयो वनमा छन् के अरे, उनीहरूलाई बोलाएर अनि त्यहाँबाट उनीहरूले
हजुर,
हजुर हजुर, हामीले संरक्षण गर्ने अजिङ्गर त यही
बोलाएर अनि
पोखराबाटै आएका हुन्?
ठाउँमा पर्दैन, यो अझै बढोस् होइन।
अहिले कहाँ पोखरैबाट आएर बैदम तालमाथि लगेर आएका अरे त्यतिखेर कि भयो।
पोखरामा छैन, पोखराको आसपासमा त यो अजिङ्गर देख्नु भनेको त दुर्लभ भइसक्यो अहिले त, देख्नै पाइँदैन।
अहिले 5-7 वर्षै भयो कि त्यो लगेको, त्यो लगेको।
मैले त म काम गरेको कति वर्ष भइसक्यो, काम गरेदेखि अहिले फर्स्ट टाइम अजिङ्गर समातेको होइन, अजिङ्गर रेस्क्यु गरेको पोखराबाट।
उहाँलाई नै लेख्न लाउनुपर्छ फेरि, उहाँलाई नै उठाउन लाउनुपर्छ हेर्नुहोस्।
तपाईँको यहाँ चाहिँ के हुन्छ नि, यो फेरि यो स्कुल जाने तल परेवा तानिन्छ भन्छ नि त होइन
तान्दैन होइन, अन्धविश्वास धेरै छ क्या।
होइन यस्तो सुन्नु सुन्नु, यस्तो सुन्नु, म यसको बारेमा ठ्याक्कै भनिदिन्छु है। यसले चाहिँ कस्तो भन्दाखेरि चाहिँ कस्तो कन्डिसनमा खान्छ भन्दाखेरि चाहिँ त्यो उसले चाहिँ त्यो खोज्छ। तपाईँलाई जस्तो अरू सर्पहरूले झ्याप्प कुल्चिने बित्तिकै टोकिदिन्छ होइन, त्यो एकदम इन्स्ट्यान्ट टोकिदिन्छ। यसले त्यस्तो गर्दैन के। जस्तो ऊ नानी हिँड्दैछ भने उसलाई आएर सिधै समात्ने लपेट्ने होइन के। तर बाख्राको पाठीहरू अनि त्यो कुखुराहरू तिनीहरूलाई चाहिँ बरु बेरेर त्यो मुटु हड्डी सड्डी सबै फुटालेर अनि सिँगै निल्दिन्छ। तपाईँको एकचोटिमा 3टा 4वटा कुखुरा।
तर त्यस्तो रेकर्ड छैन फेरि, रेकर्ड चाहिँ छैन है फेरि, मान्छेहरूले खायो भन्ने टाइपको रेकर्डहरू चाहिँ छैन है फेरि।
मान्छेलाई नेपालमा मान्छे खाने खालको सर्प छँदै छैन, बुझ्नुभयो नि।
होइन यो।
जुन बाहिर विदेशतिर देखाइन्छ नि त्यो एनाकोन्डा हो।
अनि
एनाकोन्डा नेपालमा छैन। एनाकोन्डा र अजिङ्गर भनेको फरक कुरा हो। एनाकोन्डा भनेको ठुलो साइजको हुन्छ, अजिङ्गर भनेको यो सानो साइजको हो होइन। यसले खाने भनेको त्यही बाख्राको पाठी। तपाईँहरू बरु बाख्राको पाठी
बाख्राको पाठाहरू नि हराएर के त्यही चराउन लाँदाखेरि
हो, त्यो चाहिँ बरु हुन्छ है।
त्यो 22 किलोको लाँदाखेरि त त्यति बेला थुप्रै हराएको थियो कि।
त्यतिखेर थुप्रै हरायो अरे क्या त्यतिखेर।
ए
त्यही त, त्यो बाख्राको पाठीहरू त्यस्तो चाहिँ खान्छ होइन, त्यो चाहिँ खान्छ। तर बच्चाहरू नेपालमा मान्छे खाएको चाहिँ छैन।
नेपालमा मात्र होइन, धेरै ठाउँमा जहाँ जहाँ पाउँछ त्यहाँनिर मान्छे खाएको चाहिँ देखेको छैन अहिलेसम्म।
अजिङ्गरले मान्छे खाएको चाहिँ छैन क्या, त्यो भ्रम चाहिँ छ।
त्यो मान्छे खाएको यसो भिडियोहरू देखायो भने नि त्यो भ्रम हो क्या, त्यो जे पायो त्यो भिएफएक्स गरेर देखाएको हो क्या।
यस्तो हुन्छ भन्नु चाहिँ सुन्नु, यसले टोकेर विष लाग्दैन, विष हुँदैन, यो विष नभएको सर्प हो। तर यसले टोक्यो भने तपाईँको यो छालाको मासु सबै एकैचोटि चिथारिदिन्छ क्या, त्यस्तो हुन्छ त्यसको बाइट चाहिँ।
अब तपाईँहरूले चाहिँ यो ठाउँमा पाउँदो रहेछ भनिसकेपछि पोखराको अर्को ठाउँमा पाउँदैन, तपाईँको यो ठाउँमा पाउँछ।
ओए लाइट कोसाले त ओए लाइट लिनु ओए।
हजुर भाइ, हस् त।
कति ठुलो है।
त्यही भएर अलिक जोगिनु होला। अब अप्ठ्यारै पऱ्यो भने यसरी हामीलाई बोलाउनुहोस्, हामी आएर उद्धार गरिदिन्छौँ है। ल हुन्छ, हामी जान्छौँ अहिले है त। गुगलमा खोज्यो नि पाउँछ।
ल हस्, जान्छौँ है त। ल हस्, ल सकियो अहिले चाहिँ काम।
अजिङ्गर त डेन्जर गनाउँछ नि, थाहा छैन?
यहाँ मेरो हातै गनाइरहेको चाहिँ
वाइल्ड गनाउँछ। अहिले साबुनले धोएपछि नि गनाउँछ एकछिन त। अहिले तल गएर धुम्ला, त्यो दोकानमा गएर धुम्ला क्या त तल।
अहिले बल्ल
आलु त समातियो नि त हौ।
भन्ने गाडी आयो गाडी भन्ने पो फोन गरेर पो आएको हामी त।
अब यो पचभ्यामा ल जूमा लगाएर राख्ने
पन्जाहरू राखियो नि हामीले, पन्जाहरू राखियो।
पन्जाहरू खै।
थाहा छैन। यहाँ एउटा हुक त मसँग छ है।
सो हामी चाहिँ अब अघि मोबाइल अफ भएको भएर चाहिँ भिडियो कन्टिन्यू गर्न पाइएन। अनि यता मिज्जू हुनुहुन्छ मसँग चाहिँ। सो त्यही नै हो, अब अजिङ्गर पनि रेस्क्यु भयो। अनि अजिङ्गर रेस्क्यु भएर अनि हामी घर आएर नै अब फर्किसक्यौँ। अब अजिङ्गर चाहिँ आज हामीले यही डिभिजन वन कार्यालय कास्कीमै राख्छौँ र भोलि चाहिँ हामी एप्रोप्रिएट ठाउँ, एप्रोप्रिएट लोकेसनमा चाहिँ हामी सर्पलाई रिलिज गर्छौँ। सो त्यही हो, यतिन्जेल भिडियो हेरिदिनु भयो त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। मामा यहीँ हुनुहुन्छ। ल बाई बाई।